स्वागत गर्न चाहन्छु। मैले फेला पारेका केही सूचनाहरू छन् इन्टरनेटहरूमा, केहीमा। मञ्जली शाक्य हाम्रो ललितपुर महानगरपालिका उप भन्न आयो मलाई, महानगरपालिकाको उपप्रमुख हुनुहुन्छ। उपप्रमुख भएर उहाँले एक दुईवटा कामहरू चाहिँ नोटिसेबल कामहरू गर्नुभएको रहेछ। एउटा ललितपुरको परम्परागत जुन सभ्यता छ, त्यो सभ्यता र संस्कृतिलाई झल्काउने कुराहरूमा उहाँको अलिकति बढी योगदान चाहिँ त्यसमा छ। र उहाँले जस्तो पौभा चित्रदेखि लिएर ललितपुरमा भएका पुराना सांस्कृतिक सम्पदाहरूलाई अलिकति संरक्षण गर्ने र तिनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ पनि गर्ने प्रयत्नमा यहाँ लाग्नुभएको मैले पाएँ। त्यसरी अध्ययन गर्दा रचना खड्का त नेकपा एमालेको अब केन्द्रीय सदस्य कि पोलिट ब्युरो सदस्य पनि, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले अहिले वास्तवमा त्यो जनसङ्गठन समन्वय संयन्त्रको उपप्रमुखको रूपमा पनि उहाँले काम गरिराख्नु भएको छ। त्योभन्दा अघि यदि म गलत छैन भने त्यति बेला तत्कालीन अवस्थाको मुख्यमन्त्रीज्यू आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ बागमती प्रदेशको, र त्यति बेलाको एकजना मन्त्री आज हामीले यहाँ प्यानलिस्टको रूपमा पाएका छौँ रचना खड्कालाई। त्यसै गरेर कमला पन्थी हुनुहुन्छ, अहिले सञ्चारिका समूहमा उहाँ आबद्ध हुनुहुन्छ, सञ्चारिका समूहको अध्यक्ष हुनुहुन्छ। अनि उहाँको इतिहास हेर्दै गएको त उहाँ त अलिअलि कान्तिपुरतिर कतैतिर पत्रकारितामा उहाँको लामो संलग्नता रहेछ। यसरी हेर्दा एकजना पत्रकारितामा समर्पित, एकजना राजनीतिमा रहेर अहिले स्थानीय तहको नेपालको संविधानको 8औं अनुसूचीले प्रदान गरेका स्थानीय निकायहरूलाई 22वटा अधिकारहरू सुरक्षित छन् त्यहाँ। ती 22वटा अधिकारहरूलाई आफ्नो क्षेत्रको विकासका निमित्त प्रयोग गर्ने एकजना प्रयोक्ता हुनुहुन्छ, हाम्रो महानगरको उपप्रमुखज्यू हुनुहुन्छ भने अर्को चाहिँ एउटा हाम्रो प्रदेश तहको पूर्व मन्त्री भइसक्नु भएको पनि हुनुहुन्छ उहाँ रचना खड्का। यहाँहरू तिनजनाका अहिलेका अलिअलि उहाँहरूका उत्तरदायित्वहरू अलिअलि थोरै थोरै फरक खालका छन्। र आज टीकाजीले कता जानुभयो प्रस्तोता टीकाजी?
बाहिर जानुभयो।
टीकाजीले एकछिन हामी सबैलाई झन्न पार्नुभएको छ। तिजको अलिकति इतिहास पनि उहाँले बताउनु भयो। त्यो तिजको इतिहास सँगसँगै अहिलेको अवस्थामा हाम्रो रूपान्तरण कस्तो हुनुपर्ने हो भन्ने बारेमा पनि थोरै कुराकानी गर्नुभयो। म अब टीकाजीको प्रस्तुतिलाई नै टिपेर अलिकति कुरा गर्न चाहन्छु। म सबैभन्दा पहिला मञ्जली शाक्यज्यूलाई भन्न चाहन्छु, तपाईँसँग मेरो कुनै बेला त्यो सातदोबाटोको स्पोर्ट्स कम्प्लेक्सभित्र खेलकुदको विषयमा कुराकानी हुँदा एउटा सानो छलफल पनि भएको थियो, म त्यो पनि सम्झाउन चाहन्छु। खेलकुदको क्षेत्रमा लाग्ने महिलाहरू जो आधुनिक पनि देखिन्छन् र जो पुरुषहरू जस्तै प्रतियोगितात्मक रूपमा पनि आउँछन्, एकातिर एउटा त्यो दृश्य छ महिलाहरूको। अर्को दृश्य यो परम्परागत रूपमा जुन टीकाजीले बताउनु भयो, परम्परागत रूपमा आएको दृश्य छ, त्यो दृश्यसँग थ्योरिस्टहरू, कतिपय सिद्धान्तकारहरूको पनि विमति रहेर मोडर्न टाइमसम्म आइपुग्दा कस्तो हुनुपर्ने भन्ने पनि छ। त्यस्तो अवस्थामा तपाईँ आफ्नो महानगरपालिकाका अथवा यो काठमाडौँ उपत्यकाभित्रका त्यो संस्कृतिमा थिचिएर बसेका महिलाहरूको अवस्था कस्तो पाउनुहुन्छ?
हेलो, हेलो, धन्यवाद विधान सर। एकदमै मलाई चाहिँ साह्रै नै खुसी लागेको छ यो कार्यक्रम आज आयोजना गरेकोमा। सबभन्दा पहिला चाहिँ म आयोजकलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सुरुवात भएको छ, आज प्यानल डिस्कसन भनेर पनि राखिएको छ। यसलाई अझै पनि यही कार्यपत्रलाई अब ग्रुप डिस्कसन सहितको अर्को एउटा कार्यक्रम आवश्यक पर्छ कि भनेर मैले चाहिँ सोचिरहेको छु। मैले सुझाव राखेर मात्रै अनि क्वेसनमा छिर्छु भनेर अघिदेखि मनमा लागिरहेको थियो। एकदमै खुसी लागेको छ। विधान सरलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। हामी धेरै भिन्न समाजबाट, भिन्न वर्गबाट, भिन्न ठाउँबाट प्रतिनिधित्व गरेका महिलाहरू छौँ। समाजअनुसार हाम्रो सोच भिन्न भिन्न छ र अहिलेको जेनेरेसनसम्म, यो 21औँ शताब्दीसम्म आउँदाखेरि त अझ भिन्न भिन्न प्रकृतिको महिलाहरू हामी देख्छौँ।
र सोचमा विचारमा समानता चाहिँ छैन भन्दा पनि फरक पर्दैन हो। शिक्षाले हाम्रो एउटै शिक्षा हो, हामी नर्सरीदेखि मास्टर डिग्रीसम्म पढ्ने चाहिँ सिलेबस चाहिँ करिब करिब उस्तै हो। सामाजिक पढ्यो भने एउटै हो, सोसियोलोजी साइन्स पढ्यो भने एउटै पढ्ने हो। तर त्यो पढाइले र त्यो बौद्धिक शिक्षाले मात्रै चाहिँ हाम्रो सोचमा रूपान्तरण चाहिँ नहुँदो रहेछ। त्यसको लागि चाहिँ हाम्रो धारणा, हाम्रो मान्यता जे जे हाम्रो दिमागमा घुसाएको छ त्यो मान्यताले चाहिँ 90% काम गर्दो रहेछ अनि हाम्रो शिक्षाले चाहिँ 10% मात्रै काम गर्दो रहेछ। त्यो के को लागि भने गुजारा चलाउनुको लागि जस्तो शिक्षा चाहिँ गुजारा चलाउनुको लागि, जागिर खाने, पेसा गर्ने, व्यवसाय गर्ने, उद्यम गर्नुको लागि चाहिँ शिक्षाले अलिकति मद्दत पुर्याएको जस्तो। तर हाम्रो सोच चाहिँ हाम्रो सयौँ वर्षदेखि जे जे धारणा मान्यताहरू राख्दै आएको छ हाम्रो सोच चाहिँ त्यही नै छ। त्यसकारण पनि हाम्रो अहिले हामी जति रूपान्तरणको कुरा गरे पनि, राजनीतिक परिवर्तन भए पनि, सामाजिक परिवर्तन भए पनि परिवर्तनको आवाज चाहिँ महिलाले किन नगरेको होला भन्ने हामीलाई धेरै लाग्छ। अब खेलकुद क्षेत्रमा जानेहरू एकदम एक किसिमले छलाङ मारेर गइसक्यो। अष्टलक्ष्मी दिदी, हामीले सङ्घर्ष नगरिकन हामी यो ठाउँमा पुगेको होइन। राजनीतिमा लाग्नेहरूले पनि यति धेरै बाहिरकोसँग होइन, राजनीतिक क्षेत्रमा सङ्घर्ष गर्ने त्यो अर्को पाटो हो, तर घरभित्रै सबभन्दा सङ्घर्ष गर्नुपर्छ र आफ्नो सोचसँग सबभन्दा ठुलो स्ट्रगल भनेको आफ्नो मान्यता र आफ्नो सोचसँग जुन सङ्घर्ष गर्नुपर्छ त्यो सङ्घर्षलाई चिरेर मात्रै निस्किन सक्छ। जुन अहिलेको जेनेरेसन चाहिँ आइरहेको छ, मलाई के लाग्छ भने अहिले हामीले चाहिँ यो जेनेरेसनलाई धेरैलाई चाहिँ धारणाहरू, मान्यताहरू जुन घुसाउने गर्थ्यो हाम्रो परम्परागत अब पुर्खाले, त्यो चाहिँ अलिकति हामीले कम दिन थाले हो कि। तर चाहिँ अहिले के भएको छ भने अब उनीहरूले नैतिकता, संस्कार, सामाजिक सबै छोड्दै गयो कि फेरि यो अर्को च्यालेन्ज पनि हामीलाई सुरु भएको छ। हामीले रूपान्तरणको आधुनिक सोचको कुरा चाहिँ गऱ्यौँ, तर हाम्रो चिजहरू उनीहरूले सबै चाहिँ लत्याएर अघि टिकाजीले भन्नुभएको जस्तै अहिलेको जेनेरेसन अब कहाँ गयो भन्दाखेरि अब कोरियन, अब चाहिँ जापानिज, अब वेस्टर्न फिलोसोफी मात्रै होइन, वेस्टर्न रहन सहनमा भन्छु म, किनभने फिलोसोफीमै गएको भए, सोचमा गएको भए त साँच्चै नै यहाँ पनि विज्ञानको विकास हुन्थ्यो होला, यहाँ पनि परिवर्तन अर्को खालको हुन्थ्यो होला। तर फिलोसोफीमा चाहिँ हामीले सोचमा चाहिँ विकास गराउन सकेनौँ, तर जीवनशैलीमा चाहिँ चेन्ज भएको छ। त्यसकारण यो यसलाई चाहिँ बिचमा चाहिँ ल्याउनको लागि एउटा सांस्कृतिक, एउटा सामाजिक, राजनीतिक सँगसँगै हाम्रो मान्यता, हाम्रो सोच र हाम्रो फिलोसोफी विचारलाई चाहिँ चेन्ज गर्नुपर्छ।
ठिक छ, मैले धन्यवाद। म यहाँबाट फेरि फर्किन्छु र अहिले चाहिँ म सुनिन्छ है।
सुनिन्छ।
अहिले म के एउटा कुरा के थप्न चाहेँ भने 2051 सालको जति बेला चुनाव भयो, म रचनाजीतिर फर्किरहेको छु अब। त्यति बेला चुनाव हुँदा महिलाको नाममा 5% सिट थियो। मैले एउटा लामो आर्टिकल पनि लेखेको छु, त्यसमा त्यो 5% भित्र पारेर राजनीतिक पार्टीहरूले साहना प्रधानलाई पनि त्यही 5% भित्र हाले, शैलजा आचार्यलाई पनि त्यही 5% भित्र हाले। त्यसको तथ्याङ्कीय विश्लेषण पनि हामीले गऱ्यौँ। अनि त्यो गर्दाखेरिमा अब राजनीतिक दृष्टिकोणले हेर्दा अब अहिले आएर हामी 33% भनिरहेछौँ। मलाई सोध्नुहुन्छ भने यति प्रतिशत उति प्रतिशत नभन्ने, जति प्रतिशत स्थानीय तहमा सदस्यता छ जिल्ला अथवा त्यो हाम्रो पालिका तहमा त्यही प्रतिशतको सदस्यता लिएर जाउँ। अनेमसङ्घ अथवा अरूका कारणले महिलाको सदस्यता चाहिँ धेरै, पुरुषको सदस्यता थोरै, तर जिल्ला तहमा पुग्दा पुरुष त बढी जाने, अनि माथि आउँदा पनि पुरुष बढी आउँदा र महिलाहरू सदस्यताको सङ्ख्यामा बढी भए पनि तलै खुम्चिने खालको अवस्था सृजना भएको छ। तपाईँ त मैले पढ्दै गएको संवैधानिक कानुनको पनि ज्ञाता हुनुहुँदो रहेछ, तपाईँ वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। यो दृष्टिकोणले हेर्दा के नेपालको अहिले भइरहेको संविधानले र अन्य कानुनी व्यवस्थाहरूले महिलाका अधिकारहरूलाई सुनिश्चित गर्न सम्पूर्ण रूपमा न्याय गरेका छन् त? कस्तो लाग्छ तपाईँलाई?
रचनाजी यो लिनु त्यो होइन, त्यो हातमा लिनु रेकर्डलाई त्यो तपाईँ लिइराख्नु
आउँछ होला।
आउँछ आउँछ।
यसको ब्याट्री नभएको हो कि के हो?
सरको दिनुभयो।
यत्तिकै ठिक हो कि यो ठिक हो?
ठिकै छ, त्यो त ठिक छ।
आज।
आउँछ, सुन्छ।
धन्यवाद विधान सरलाई। एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ विधान सरले सन्दर्भ। अब यसमा के छ भन्दाखेरि महिलाहरूको सहभागिताको कुरा गर्ने हो भने हामी 2072 सालको संविधानले जे व्यवस्था गरेका छौँ, 2072 सालको संविधानले गरेको व्यवस्था नै अहिले हामीले लामो समयको आन्दोलनबाट प्राप्त गरेको उपलब्धि हो। त्यो हिसाबले हेर्दाखेरि सबैतिरको महिलाहरूको सन्दर्भमा लामो इतिहासको कालखण्डमा हेऱ्यो भने अघि 51 सालको कुरा गर्नुभयो, साना प्रधानी त्यसैमा हुनुहुन्थ्यो, अष्टलक्ष्मी शाक्य पनि त्यसैमा हुनुहुन्थ्यो, शैलजा आचार्य त्यसैमा हुनुहुन्थ्यो। त्यो लामो श्रृङ्खलाबाट हेऱ्यो भनेदेखि हिजो 5% हुँदाखेरि पनि ठिकै थियो, आज 33% पुगिसक्दाखेरि पनि धेरै सन्तुष्टिका कुरा गर्दैनन् भन्ने पनि त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ। तर हामीले महिलाहरूको सहभागिताको सन्दर्भमा खोजेको कुरा के हो त? हाम्रो 72 सालको संविधानको यो सुनेकै छ नि, छैन र?
यो सुनेको छ।
त्यो नजिक दुईवटा माइक, दुईवटा माइक, ठिक छ, त्यहाँ
ए परेन नि त यो। के भन्नुहुन्छ? र सबैतिर हेऱ्यो भने पनि यो चाहिँ राम्रो व्यवस्था हो भन्ने छ नि त। 72 सालको संविधानले ल्याएको व्यवस्था राम्रो व्यवस्था हो भन्ने छ। त्यसैले हामीले चाहिँ नि यो तिजको सन्दर्भमा छलफल गरिरहेको छौँ विधानसभा। मलाई यहाँनिर जोड्न मन लाग्यो, के लाग्यो भन्दा हामीले 72 सालको संविधानमा जे प्राप्त गऱ्यौँ त्यो छरछिमेक अलिकति विकसित देशहरूका सन्दर्भमा हेर्दाखेरि पनि एकदम उत्कृष्ट व्यवस्था हो भनेर भन्ने गरिन्छ र त्यसले पारेका सामाजिक प्रभावहरू, त्यसले पारेका सांस्कृतिक प्रभावहरूलाई कति थेग्न सक्छौँ र त्यो व्यवस्थाबाट अझ अगाडि जान सक्छौँ भन्ने ठाउँमा आज आएर हामी उभिएका छौँ। योसँग जोडिएका धेरै विषयवस्तुहरू चाहिँ नि अहिले फेरि पुनर् छलफल गर्नुपर्छ भन्ने हिसाबले विभिन्न संशोधनहरू पनि आउन थालेको हामी देख्छौँ, होइन? तर यहाँनिर आएर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपालको महिला आन्दोलनको उठानको कुरालाई हेर्ने हो भने चाहिँ तिजको सन्दर्भको कुरा गर्छौँ। अघि चाहिँ नि टिकाजीले यहाँ चाहिँ सांस्कृतिक यसको पृष्ठभूमि के थियो भनेर राख्नुभयो, होइन? जति बेला चाहिँ नि पार्वतीले चाहिँ नि व्रत बसेको कुरालाई आदर्श मानेर त्यो तिजको परम्परालाई हामी पछ्याउन सुरु गऱ्यौँ, त्यति बेला त्यो तिजको परम्परालाई अगाडि बढाउँदै गर्दाखेरि महिलाहरूको पङ्क्तिले चाहिँ जहिले पनि तिज पर्वलाई विद्रोहको रूपमा लियो, जहिले पनि। जसले उसको उमाथि भएका विभेदहरू बोल्ने ठाउँ कहाँ हो त? उमाथि भएका विभेदहरू बोल्ने सामाजिक संरचना थिएन। सामाजिक संरचना हुँदा ऊ कहाँ बोल्थ्यो भन्दाखेरि तिज पर्व मार्फत मन्दिरमा गएर पूजा गर्थ्यो, तर आएर गीत गाउँदा चाहिँ आफ्नो विद्रोह बोल्थ्यो। मैले किन पढ्न पाएन, मैले बुहारी हुनेको कारणले मैले यत्रो दुःख किन पाएँ, म छोरी भएर यत्रो विभेदित किन छु, म गरिब भएको हुनाले म यति विभेदित किन छु भनेर जहिले पनि विद्रोहको पर्वको रूपमा यसलाई अगाडि बढाउने गरेको पाइन्छ। र त्यो मात्रै होइन, महिलाको हिसाबले मात्रै होइन, देशमा किन निरङ्कुशता छ, होइन, जनताका छोराछोरी किन खुला बोल्न पाएका छैनन् भन्ने कुरासम्म गरेर समग्र ठुलो लोकतान्त्रिक आन्दोलनमा पनि समान सहभागिता जनाएको हामी देख्छौँ महिलाहरूको पङ्क्तिले। त्यसैले हामीले एउटा निष्कर्षमा कहाँ पुग्यौँ भन्दाखेरि हाम्रो विकासमा असन्तुलन छ, हाम्रो चाहिँ नि सामाजिक सांस्कृतिक सबै खालको गतिमा असन्तुलन छ। त्यसको सन्तुलन के हो त भन्दाखेरि सबै ठाउँमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था हुनुपर्दछ। सबै ठाउँमा जनसङ्ख्यामा जस्तो अनुपात छ त्यही जनसङ्ख्याको अनुपात चाहिँ संसदमा नै देखिनुपर्छ, सरकारमा नै देखिनुपर्छ, स्थानीय तहमा नै देखिनुपर्छ। सम्पूर्ण ठाउँमा जनसङ्ख्याको संरचना जे छ प्रतिनिधित्व त्यही हुनुपर्छ भन्ने खालको हाम्रो स्पिरिट हो। त्यो हिसाबले हामीले हेर्दाखेरि के देख्छौँ भन्दा अहिले पनि हामीले जे प्राप्त गरेका छौँ त्यसलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने कोसिस गरिरहेका छौँ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चिटिङ गर्नु पर्यो भने पनि त्यहीँभित्र हुन्छ। जस्तो 33% व्यवस्था गऱ्यौँ, गठबन्धनको नाउँमा चाहिँ नि कसको प्रतिनिधित्वमाथि धावा बोलियो भन्दाखेरि महिलाकै प्रतिनिधित्वमाथि धावा बोलियो नि त। सधैँभरि हामी चाहिँ नि सतर्क हुनुपर्ने पनि छ। तर कुरा के हो भन्दाखेरि 33% भयो, यो अप्टिमम हो त भन्दाखेरि होइन। हामी विकासलाई, समाजलाई, गतिलाई सन्तुलित हिसाबले अगाडि बढाउन चाहन्छौँ भने हामी जनसङ्ख्याको अनुपातको आधारमा सबै ठाउँमा प्रतिनिधित्व देखिनुपर्छ भन्ने कुराको नै स्पिरिट हो। त्यसैले जे प्राप्त गरेका छौँ त्यो माथि टेकेर अगाडि बढ्नुपर्छ। धेरै एकदम खराब अवस्था होइन, तर आज ती व्यवस्थाहरूमाथि फेरि जसरी पुनर्छलफलहरू हुन थालेका छन् ती छलफलहरूले हामीलाई अगाडि बढ्नलाई अप्ठ्यारो बनाउँछ कि भन्ने देख्छु म चाहिँ।
धन्यवाद। मैले अब अलिकति अर्को के कुरा गर्न चाहेँ, आज हामीले महिला आयोगको अध्यक्षलाई पनि एक्सपेक्ट गरिरहेका थियौँ, तर उहाँ आउनु भएन। महिला आयोगले केही प्रकाशनहरू निकाल्छ छुट्टै तरिकाले, म तपाईँतिर आउँदैछु है। महिला मन्त्रालयले केही प्रकाशनहरू निकाल्छ, त्यो बेग्लै होला, अथवा महिलासँग सम्बन्धित काम गर्ने कतिपय एनजिओहरू, आइएनजिओहरूले, युएन वुमनदेखि लिएर सबैले आफ्ना प्रकाशनहरू बेग्ला बेग्लै गर्छन्।
र ती बेग्ला बेग्लै प्रकाशनहरूमा महिलाको बारेमा एउटै विषयका अङ्कहरू, इन्डिकेटरहरू फरक फरक तरिकाले पनि आउँछन्। यी सबै चिजहरूको निचोडको रूपमा नेपालको एउटा समग्र यस्तो मिडिया होस् जुन मिडियाले सरकारीदेखि लिएर गैर सरकारीदेखि लिएर महिला सम्बन्धी विषयका जति पनि कुराहरू छन् ती कुराहरूलाई समग्रतामा एउटा कन्सोलिडेटेड फर्ममा कम्प्रिहेन्सिभ तरिकाले एउटा त्यस्तो सञ्चार भइदिए त सञ्चार गृह भइदिए कति राम्रो हुन्थ्यो। तपाईँ सञ्चारिका समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन? अब कमला पन्थीजीलाई मैले के आग्रह गर्न चाहेँ भने के तपाईँहरूले कहिल्यै यी सबै सरकारी अथवा गैर सरकारी राष्ट्रिय वा अन्तर्राष्ट्रिय मिडिया सङ्गठनहरूसँग तपाईँहरूसँग भएका महिलाको बारेमा बाहिर निकाल्नुपर्ने सामग्रीहरू के छन् हामीलाई दिनुहोस्, हामी त्यसलाई एउटा युनिफर्म तरिकाले हामी निकाल्छौँ भनेर कहिले त्यस्तो प्रयत्न केही भएको छ हाम्रो?
धेरै धेरै धन्यवाद विधान दाईलाई। म दाई नै भनेर हजुरलाई चाहिँ सम्बोधन गरेँ, किन भन्दा मैले हजुरलाई दाई नै भनेर चिनेको भएर त्यो किसिमले नै सम्बोधन गर्न चाहेँ। यस कार्यक्रमका अध्यक्षज्यू अनि चाहिँ
तिजको बेलामा एकजना बहिनी थपिनु भएको छ, खुसी भएको।
अनि आदरणीय अष्टलक्ष्मी शाक्यजी, जो यहाँ धेरै विद्वतवर्गहरू हुनुहुन्छ, नाम पनि यो बौद्धिक समाजसँग जोडिएको कारणले गर्दा धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अघि अञ्जलीजीले पनि भनिसक्नु भएको छ, रचनाजीले पनि भनिसक्नु भएको छ र तपाईँको ठ्याक्कै प्रश्नमा जाँदाखेरि चाहिँ सञ्चारिका समूहले त्यस्तो कार्यहरू गरेको छ, त्यो हामीसँग केही सम्पादनहरू पनि छन्। यदि म त हामीले वेबसाइटमा पनि कति कुराहरू राखेका छौँ र कति चाहिँ अब तपाईँलाई चाहिन्छ भने त्यो हामी उपलब्ध गराउन पनि सक्छौँ। मैले चाहिँ सञ्चारिका समूह भनेको थोरै अलिकति यहाँ जानकारी पनि गराउन चाहन्छु। पत्रकार महिलाहरूको चाहिँ संस्था हो। हामी 1200 जतिजना चाहिँ नेपालभरि आबद्ध रहेका छौँ पत्रकार महिलाहरू। हाम्रो 28वटा जिल्ला शाखाहरू रहेका छन् र 7वटा प्रदेशहरू रहेका छन्। हामी केन्द्रमा 500 भन्दा बढी चाहिँ पत्रकार महिलाहरू छौँ, जहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू विभिन्न मिडियाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ र त्यहाँ चाहिँ पत्रकार महिलाहरूले धेरै जसो चाहिँ हामी कहाँ बिट फरक फरक छ, तर त्यो बिट फरक फरकमा पनि महिला एङ्गल चाहिँ क्रस कटिङ इस्यु हो, त्यो एङ्गललाई चाहिँ उठान गरिरहनु भएको छ। मलाई अहिले तपाईँले भनिरहँदाखेरि चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि जुन संविधान सभाको हामी परिकल्पना गरिरहेका छौँ त्योभन्दा अगाडि नै चाहिँ महिला आन्दोलनको कुरा गरौँ। त्यसमा चाहिँ दिदीहरू चाहिँ पार्टीको हिसाबमा अष्टलक्ष्मी शाक्यजीलाई मैले यहाँ देखिरहेको छु, पार्टीको हिसाबमा चाहिँ उहाँहरू अग्रपन्थीमा उभिनु भयो होला। हामी त्यसको पछाडि पछाडि चाहिँ महिलाका मुद्दाहरू चाहिँ संस्थागत हुनुपर्छ। यो संविधानमा 33% महिलाको समानुपातिक सहभागिताको कुरा गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उठ्नुपर्छ भनेर पत्र पत्रिकाहरूमा लेख्नेदेखि लिएर सडकमा जानेदेखि लिएर त्यो लबीसम्म चाहिँ हामीले गरेका थियौँ र त्यो हाम्रो एउटा उपलब्धि पनि हो भन्ने म ठान्छु। किनभने म आफू पनि सडकमा उभिएको थिएँ। आफ्नो मेरो एउटा पत्रकारिता चाहिँ त्यो मेरो पेसा हो, तर म जहिले पनि जन्मिँदैखेरि हुर्किँदै गर्दाखेरि चाहिँ मैले समाजमा देखेका विभेद, मैले भोगेका विभेद चाहिँ अरू महिलाले भन्दा फरक थिए। जातीय हिसाबमा चाहिँ म उपल्लो वर्गमा पर्थेँ होला, तर तल्लो जातिलाई हेपेको देख्दाखेरि चाहिँ मलाई असाध्यै पीडा हुन्थ्यो। म त्यो बेला पनि आवाज उठाउँथेँ। म त्यो बच्चैदेखि नै त्यस्तो खालको बानी थियो मेरो। म सोध्ने गर्थेँ, मैले मेरो बुवालाई सोधेको प्रश्न अहिले पनि मलाई चाहिँ मन मस्तिष्कमा छ। कसैलाई बाहिर राखेर खाना दिँदाखेरि बुवा किन उनीहरूलाई बाहिर राखेर खाना दिएको, किन उनीहरूलाई भित्र नबोलाएको, मैले यो प्रश्न गर्थेँ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो होइन उनीहरू जातले त्यसो भए भन्दा। अनि मैले भन्थेँ जातले कसरी त्यसो हुन्छ, उनीहरूलाई पनि काट्यो भने रगत रातो हुन्छ, मलाई पनि काट्यो भने रगत रातो हुन्छ, कि तिनीहरूलाई भित्र राख्नुहोस् कि म चाहिँ बाहिर निस्कन्छु भनेर त्यो बाल्यकालमा पनि मैले त्यस्तो प्रश्न गर्थेँ भनेर अहिले मलाई ठुली हुँदै गर्दाखेरि चाहिँ त्यो कुराको स्मरण गराउनुहुन्छ भनेदेखि चाहिँ मलाई त्यो पहिल्यैदेखिको विभेदको अन्त्य हुनुपर्छ भनेर भन्ने चाहिँ लागिरहन्थ्यो। र तपाईँले अहिले हामी जुन तिजलाई मैले जोडेर कुरा गर्न चाहन्छु, प्रसङ्ग जोड्न चाहन्छु। तिजमा हामीले सानैदेखि के देखेको भन्दा म त गाउँमा हुर्केको, गाउँमा पढेर अनि म पछि काठमाडौँ आएको। गाउँमा हुर्किँदै गर्दाखेरि चाहिँ महिलामाथिको विभेद, हिंसा एकदमै धेरै थियो। महिला दिदीबहिनीहरू चाहिँ वर्षको एकचोटि तिजलाई पर्खेर माइतीमा गएर आफ्नो दुःखलाई चाहिँ बिसाउनुहुन्थ्यो। के को माध्यमबाट भन्दा गीतको माध्यमबाट।
त्यसैले तीज चाहिँ मेरा लागि असाध्यै महत्त्वपूर्ण तीज लाग्छ। महिला स्वतन्त्रतासँग जोडिएको पर्व पनि लाग्छ। हो, विभिन्न कारणले कसले यसलाई विसङ्गति भन्लान्, के भन्लान्, एकदमै रूपान्तरण हुँदै जाँदाखेरि चाहिँ नराम्रो भयो भन्लान्, अनेक किसिमले टिका टिप्पणी हुन सक्ला। तर चाहिँ तीज कसरी आएको थियो भन्दाखेरि राजनीतिक चेतना जगाउनका लागि पनि आएको थियो। मैले एउटा गीत थोरै यहाँ ओर्न,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
कोही त भनी जहाजमा हरर, कोही त भनी बरिलै पसिना तरर हाम्रो नेपालमा, यस्ता गीतहरू गाइन्थ्यो। आमा दिदी बहिनी हो कति बस्छौ दासी बनेर भन्ने जस्ता गीतहरू गाइन्थ्यो। त्यो गीत हामी गाउँथ्यौँ, नाच्थ्यौँ, किन भन्दा महिला सशक्तिकरणका कुराहरू त्यहाँबाट उठेका थिए, असमानताका कुराहरू चाहिँ त्यहाँ जोडिएका थिए, महिलामाथि हुने गरेका विभेद हिंसाका कुराहरू त्यहाँनिर जोडिएका थिए। वर्षौँसम्म चाहिँ सानो उमेरमा विवाह गरेर छोरीलाई पठाइन्थ्यो र तिजमा एकचोटि चाहिँ लिन जानुपर्छ, तिजमा चाहिँ दिदीबहिनीलाई ल्याउनुपर्छ भनेर दाजुभाइ दिदीबहिनीहरू चाहिँ लिन जानुहुन्थ्यो।
मैले एकैछिन मैले यहाँ थोरै रोकेँ है।
अघि टिकाजीले भन्नुभएको छ नि, हजुर।
मैले हामी तिजको बारेमा पछिल्लो राउन्डमा अझ बढी हामी कुराकानी गर्छौँ। म यो राउन्डमा चाहिँ मैले तपाईँ जुन पहाडबाट अथवा कहीँ बाहिरबाट हामी काठमाडौँमा आयौँ, काठमाडौँमा आएर अहिले यति सङ्घर्ष गरिरहेछौँ भन्ने ढङ्गले कुरा गर्नुभयो नि, त्यो काठमाडौँमा आउनु भनेको साधन सुविधा सम्पन्न भएको ठाउँमा आउँदा विचारमा हुने रूपान्तरणको कुरा गर्नुभयो तपाईँले। जस्तो पहाडमा अथवा गाउँमा जस्तो खालको विभेद छ, त्यो विभेद काठमाडौँमा अलिकति कम छ सहरमा आइपुग्दा। म अलिकति आउट अफ वे जान चाहन्छु। म दुईजनासँग मैले कुरा गर्न चाहेको मान्छे नै अहिले देखिनँ मैले अगाडि। यहाँ त्यहाँ जानुका ढकाल हुनुहुन्थ्यो, जानुभयो उहाँ? ए फोन आयो। कल्पना थापाजी हुनुहुन्छ, उहाँ पनि बाहिरबाट आउनुभएको र सङ्घर्ष गरेर नेकपा एमालेको केन्द्रीय सदस्यसम्म हुनुभएको मान्छे होइन। त्यस कारणले गर्दा यो जुन अप्ठ्यारोपन छ बाहिरबाट आउने, जस्तो सहर कहिल्यै पनि त्यहीँ जन्मेका मान्छेबाट सहर बन्दैन। माइग्रेसन नभइकन त अर्बनाइजेसन हुने चिज कहीँ पनि त्यो सम्भवै छैन। संसारको जहाँ पनि सहर बन्ने प्रक्रिया भनेको बाहिरबाट मान्छेहरू आएपछि हुने प्रक्रिया हो। यस्तो सहर बन्ने दौरानमा हुने यो सांस्कृतिक घुलन छ, त्यो सांस्कृतिक घुलनलाई कसरी हेर्ने, कुन तरिकाले हेर्ने? म फेरि मञ्जली शाक्यतिर गएँ, म एकछिन उहाँलाई दिनुहोस्, तपाईँको माइक दिनुहोस्। जस्तो तपाईँहरूले पहिला यहाँको जुन समुदायले तिज मनाउने जुन कुरा थियो, अहिले आएर तिजमा जुन खालका विद्रोहका स्वरहरू पनि छन्, यसमा रचनात्मकता पनि छ, अन्य कुराहरू पनि छन्, यसलाई यो परिवर्तनलाई तपाईँले कसरी आत्मसात गर्नुभएको छ? म त्यो कुरो अलिकति जान्न चाहेँ। मैले।
धन्यवाद, धन्यवाद प्रश्नको लागि। यो अघि नै मैले भनिसकेँ, ठाउँ परिवेशबाट छुट्टा छुट्टै आइसकेपछि यो सांस्कृतिक पनि सामाजिक पनि सबै कुरामा चाहिँ केही न केही रूपान्तरण चाहिँ देखिन्छ। तर अहिलेको हामीले सानो सानो अब हामीले त तिज मनाउने अवसर त हामीलाई छैन, त्यो कल्चरसँग हामी आबद्ध पनि हुन पाएन भन्दाखेरि हुन्छ मैले, किनभने तिजलाई चाहिँ मैले अरूले जसरी व्याख्या गरे पनि मैले चाहिँ पोजिटिभली नै लिने गर्छु, यो संस्कारको सामाजिकको एउटा पोजिटिभ पाटोबाट लिने गर्छु।
देख्दा अवलोकनबाट
तर अहिले चाहिँ अब घुलन चाहिँ धेरै नेगेटिभ कुराको पनि यसमा प्रवेश चाहिँ भएको छ। मैले बाल्यकालमा देख्दाखेरि सामान्य मात्रै, खासै पनि थाहा पनि हुँदैन थियो, अलिअलि यसो मन्दिरतिर जहाँ महादेवको अब शिवको मन्दिर देखिन्थ्यो त्यहाँतिर यसो रातो लुगा लगाएकोहरू यसो हिँड्ने, यसो पूजा गर्ने गरेको, अनि उहाँहरू व्रत बस्ने रे भन्ने चाहिँ यसो सुनिन्थ्यो मात्रै, खासै धेरै धेरै मान्छे पनि देखिँदैन, यसको धेरै प्रभाव पनि त्यति देखिँदैन। र अब बिस्तारै बिस्तारै चाहिँ अहिले आउँदाखेरि चाहिँ माइग्रेसनले गरेर उपत्यकामा धेरै अब बाहिरबाट आउने बसोबास पनि बढ्दै गयो। र अहिले त मैले त यो प्रभाव चाहिँ हाम्रो नेपालीहरू उपत्यकामा आएर यसको प्रभाव बढ्यो भन्नुभन्दा पनि अहिले चाहिँ सांस्कृतिक रूपमा नयाँ जेनेरेसनलाई चाहिँ वेस्टर्नाइज बनाइरहेको छ। अनि हाम्रो चाहिँ जुन यो मिडिल एजको लागि चाहिँ छिमेकी राष्ट्रको कल्चरले चाहिँ हस्तक्षेप गरिरहेको महसुस चाहिँ मैले गरिरहेको छु। किनभने हजुर
तर त्यो सँगसँगै के पनि छ भने हामीले पहिला काठमाडौँ उपत्यकामा नमनाइएका जस्तो देउडा पर्व भन्नुहोस्, गौरा पर्व भन्नुहोस्, अथवा अन्त ठाउँका लोकदोहोरीहरू जस्ता त्यो चिज पनि त आएको छ नि सँगसँगै।
छ होइन, सबै नै अब यो सँगसँगै त सम्पूर्ण जाति सम्पूर्ण संस्कार नै यहाँ आएको छ।
त्यसले त सांस्कृतिक रूपमा त हामी समृद्ध भएको छौँ नि।
त्यसै पनि बहुजाति बहुभाषी अब उपत्यकाभित्रै हामीले सबै कुराको चाहिँ प्रतिनिधित्व पाइरहेको पनि अवस्था छ। मैले पोजिटिभ कुरा अघि पनि भने, यो चाहिँ यति धेरै अहिले तिजको माहौल चाहिँ महिनै दिन बन्छ, त्यसलाई चाहिँ हामीले क्यास गर्न चाहिँ किन नसकेको भन्ने चाहिँ चिन्ता चाहिँ मलाई लाग्छ अहिले। किनभने तिजलाई जसरी सुरुवात गरेको अरू पृथक अब चाहिँ फिलोसफी बोक्नेहरूले भन्दा पनि हामी कम्युनिस्ट, हामी विद्रोह, हामी क्रान्ति, हामी परिवर्तनको पक्षधरहरूले चाहिँ तिजलाई चाहिँ अलिक पृथक ढङ्गले मनाउन सक्यौँ भने यसको उपलब्धि धेरै नै छ। यसले सामाजिक रूपान्तरण पनि गराउन सकिन्छ, यसले सोचमा रूपान्तरण गराउन पनि सकिन्छ, यसले आर्थिक रूपमा महिलाहरूलाई अहिले हामी खर्च गर्ने पर्वको रूपमा लिइरहेछौँ। बाहिर सबै हामीले लगाएको जति सबै बाहिरबाट आएको छ, ती चिजहरू हामीले नै उत्पादन गरेर हामीले नै कन्ज्युम गर्ने हो भने हाम्रो आर्थिकको एउटा तिज एउटामा देशको सम्पूर्ण जस्तै महिलाहरूले एउटा न एउटा नयाँ लुगा केही न केही लिँदाखेरि त्यो आर्थिकसँग जोड्ने हो भने आर्थिक पक्षमा पनि र खानपानदेखि धेरै कुराको कन्ज्युम हुन्छ, पूजापाठ गर्ने सामानदेखि लिएर धेरै कन्ज्युम हुन्छ। त्यो अर्बौँ पैसा चाहिँ यहाँ महिलाहरूलाई सस्टेन गर्न पनि प्रयोग गर्न सकिन्छ। सांस्कृतिक रूपमा मात्रै होइन, यसलाई आर्थिक रूपमा, राजनीतिक रूपमा र अझ भन्ने हो भने यसको पर्वको पोजिटिभ पक्षहरू यो धेरैले के भन्छ भने अघि फेमिनिस्टको पनि टिकाजीले थुप्रै कुराहरू देखाउनु भयो। मैले चाहिँ तिजलाई चाहिँ पोजिटिभ रूपमा लिएर पोजिटिभली चाहिँ महिलाहरूमा यो चाहिँ सम्प्रेषण गर्न जरुरी छ। त्यो टाइममा सयौँ वर्ष अगाडि तिज सुरुवात भयो, अनि त्यो चाहिँ पुरुषले चाहिँ महिलालाई डोमिनेट गर्नको लागि व्रत बस्न पुरुषको आयु बढ्ने भनेर हामीलाई मनाउन लगायो भनेर भन्नुभन्दा पनि त्यो टाइममा त महिलालाई एक दिनको त्यो छुट्टी, एक दिनको फ्रिडम, एक दिन माइती गएर मिठो खानको लागि पनि सायद सबैलाई दिँदैन थियो होला नि त। त्यो सबैलाई बाध्यकारी ढङ्गले त्यो फ्रिडम दियोस् भनेर तिमीहरूकै लागि गरे हो, तिमीहरूकै आयु बढाउन, तिमीहरूकै पूजा गर्नको लागि गरेको भनेपछि महिलालाई एक दिनको लागि त छुट्टी दियो नि, एक दिनको लागि त बोल्ने छुट पाइयो नि, एक दिनको लागि त मिठो मसिनो खानालाई माइती पठायो नि। नभए त त्यो बेलाको महिला भनेको त फ्रीमा पाउने भोलिन्टियर वर्कर हो नि त घरको लागि त। त्योबाट छुटकारा पाउनुको लागि जसले यो तिज पर्व ल्यायो उसले चाहिँ महिला पक्षीय भएर ल्याएको भन्ने मैले चाहिँ सोच्छु। र स्वास्थ्यको हिसाबमा सोच्ने हो भने एक दिन भए पनि उसले मिठो खान पायो, उसले आफ्नो फ्रीली चाहिँ नाचगान गर्न पायो, ऊ जहाँ मन लाग्यो घुम्न जान पायो। र व्रत बस्नु भनेको त एक वर्षभरिको आफूलाई क्लिन्जिङ गर्ने टाइम पनि हो त्यो उपवास बसिसकेपछि। त्यसकारण यसको पोजिटिभ पार्टहरू धेरै छ। यो पोजिटिभ पार्टलाई लिएर हामीले बहस गरेर यसलाई चाहिँ टुरिज्म विकास गर्ने रूपमा र अरू सम्पूर्ण जातिलाई पनि यो सामिप्यता, सौहार्दता, दिदीबहिनीको भातृत्व, दाजुभाइसँगको भातृत्व सम्बन्ध अगाडि बढाउनको लागि यो पर्वलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने धेरै रूपान्तरण गर्न सक्छ भन्ने लाग्छ।
ठिक छ। अब यसलाई यसो गरौँ। अब अलिकति यदि साँच्चीकै तिजले विद्रोहका कुराहरू बोल्ने अथवा त्यस्तै भोलि गएर सामाजिक सांस्कृतिक रूपान्तरणलाई केही मद्दत पुग्ने हो भने किन एक दिन वर्षै दिन मनाउँ न, त्यो पनि त छ नि। अर्थात् मैले के भन्न खोजेँ भने त्यो विद्रोहको जुन आगो हो त्यो आगोलाई कुनै पनि क्षण निभ्न नदेऊ र त्यसको कारणबाट हामी अघिल्तिर बढौँ भन्ने कुरामा कस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। यस्तो छ, तिज पर्वको सन्दर्भमा कुरा गऱ्यौँ भने यसको महत्त्व के हो भन्ने कुरा अलिकति मैले सुरुमा पनि राखेको थिएँ होइन। अचेलभरि कार्यक्रमहरू तिजको चाहिँ नि अलि विकृति भयो, विसङ्गति भयो, के भयो के भयो भनेर भन्नुहुन्छ। अनि महिलाहरूलाई एकदम सकारात्मक हिसाबले सहयोग गर्नुपर्छ, नेतृत्वमा विकास गर्नुपर्छ, समाजमा अगाडि बढाउनुपर्छ भन्नेहरूले पनि तिजमा चाहिँ नि विशेष महत्त्व दिएर अझ मञ्चमा महिलाहरू मात्रै राखेको पनि देख्छु म। यो तिज पर्व चाहिँ यसको भाइब्स चाहिँ के हुनुपर्छ भन्दाखेरि तिजको दिन चाहिँ सिम्बोलिक कुरा हो नि त यो। तिजको दिन चाहिँ नि मञ्चमा महिलाहरू मात्रै राख्ने, यो प्यानलमा हामी महिलाहरू मात्रै बस्ने भयो। तिजको दिन गर्ने प्रतिबद्धता चाहिँ के हो भने बाँकी 364 दिन पनि यो मञ्चमा पुरुष मात्रै बस्दैन भन्ने कुराको म्यासेज दिने हो, यी विषयहरूलाई सङ्गठित गर्ने हो होइन। त्यसो हुँदाखेरि चाहिँ जस्तो तिज पर्वको सन्दर्भमा हामीले जे जे विषयहरू उठाउँदै उठाउँदै आयौँ, यसको महत्त्व र सफलताको कुरा गर्ने हो भने कहिलेकाहीँ फेरि हामी के भन्छौँ भन्दा केही भएन केही भएन केही भएन भन्ने कुरा गर्छौँ कि, तर हामी कहाँ पुग्यौँ भनेर पनि सँगसँगै हेर्नुपर्छ र आजसम्म प्राप्त गरेको उपलब्धिको उत्सव पनि हो तिज र बाँकी कुराको शङ्खघोष पनि हो होइन।
सही हो,
जस्तो हामीले चाहिँ नि हामी नै आन्दोलनमा लाग्दाखेरि कार्यक्रमहरूमा बोल्दा तिजको दिन जाँदाखेरि छोराछोरी दुवै पढाउनुपर्छ भन्थ्यौँ है। छोरा जन्माउने नाउँमा महिलाहरूलाई चाहिँ एक दर्जन सन्तान जन्माउने ठाउँबाट मुक्त गर्नुपर्छ भन्थ्यौँ हामी। आमा र स्वास्थ्य, बच्चाको स्वास्थ्यको कुरालाई महत्त्वमा राख्नुपर्छ भन्थ्यौँ। अब आज चाहिँ युनिभर्सिटीतिर तिज कार्यक्रम हुन्छ र गयो भनेदेखि तपाईँ युनिभर्सिटीको कक्षा कोठामा गएर हेर्नुभयो भनेदेखि केटा र केटीहरू, महिला र पुरुषहरू समान सङ्ख्यामा पढिरहेको देख्छौँ। छोरी पढाउनु पर्छ भन्ने कुरालाई एक हिसाबले भन्नुहुन्छ भने गाउँको यो घर घरबाट उठेको मुद्दाहरूलाई कार्यान्वयन गरेको समय पनि हो, हामी त्यसको पनि उत्सव मनाउनुपर्छ। अब आज तिजको विकृति हो भनेर भनिन्छ नि, तिज पर्वलाई कसरी मनाउने भनिन्छ नि। हिजो जति बेला महिलाहरू घरभित्रभन्दा बाहिर कहीँ भेटिँदैन थियो, त्यति बेला महिलाहरूले मनाउने तिज र आज महिलाहरूले मनाउने तिजमा भिन्नता हुन्छ नै। यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। समाजमा आएको परिवर्तन अनुसारै हुन्छ। जस्तो अघि हामीले यहाँ तिजको चाहिँ प्रमुख अतिथिज्यूले गीत गाउँदाखेरि भन्नुभयो, मै छोरीका आँसु खसे दैला ठेलैमा भनेर, त्यस पछाडि माइती लिन आए कि आएनन् भन्ने कुरा, दाजुभाइ आए कि आएनन्, मिठो मसिनो खुवाए कि खुवाएनन् भन्ने कुरा जसरी तिजको केन्द्रमा हुन्थ्यो, अब आज समाज बदलियो नि त। आज हिजो चाहिँ नि छोरीहरू जम्मा दक्षिणाका हकदार हुन्थे, आज छोरीहरूको पैतृक सम्पत्तिमाथि हक छ, अंश पाउँछ। अनि हिजो दसैँ तिहारमा चाडपर्वमा टीका लगाएर दक्षिणा पाउने छोरीहरूले मनाउने तिज र आज पैतृक सम्पत्तिमा हक भएका छोरीहरूले मनाउने तिज एकै हुन्छ? अब आज चाहिँ नि छोरीहरू, महिलाहरू माइती लिन आए कि आएन भनेर कुरेर बस्दैन नि त, आफ्नो प्लान गर्छन्, कोही संस्थामा छन्, कोही सङ्गठनमा छन्, कोही कहाँ छन्, माइती लिन आयो आएन भनेर कुरेर बस्दैनन्, योजना बनाउँछन्, अलिकति दुई चार पैसा उठाउँछन्, अलिकति समाजलाई पनि केही सन्देश दिउँ भन्छन्, व्यक्तिगत हिसाबले पनि रमाइलो गरौँ भन्छन्, मनाउँछन्। ती छुट्टी कहिले हुन्छ उसले मनाउँछ। यो त समयअनुसार हुन्छ नि। जस्तो के देखिन्छ भने हिजो सार्वजनिक क्षेत्रहरू खाली थिए महिला नभएको, आज हामीले हेऱ्यौँ भने निजामती क्षेत्रमा मात्रै 28% महिलाहरू छन्। हाम्रो उपलब्धिको कुरा। तपाईँ सुरक्षा निकाय भनेर काहीँ महिला हुँदैन थियो, त्यहाँ मात्रै पनि 11% महिलाहरू छन्। शिक्षकहरू आज 39% महिलाहरू छन्, डाक्टरहरू आज 38% महिलाहरू छन्, इन्जिनियरमा पनि 13% महिलाहरू छन्, युनिभर्सिटीमा बराबर महिलाहरू छन्, स्कुलमा बराबर महिलाहरू छन् र प्राइभेट सेक्टरहरूमा तपाईँ ब्याङ्किङ सेक्टरमा कहाँ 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 जानुभयो भने महिलाहरू र पुरुषहरूको सङ्ख्या बराबर छ। अझ कतिपय अस्ति वाणिज्य ब्याङ्कको सेयरिङमा गएको थिएँ म, महिलाहरूको सङ्ख्या बढी हुने भयो अब भन्दै हुनुहुन्थ्यो। भने पछाडि मैले जोड्न खोजेको कुरा के हो भन्दा आजसम्म हामीले प्राप्त गरेको उपलब्धिमाथिको सेलिब्रेसन पनि त गर्छ नि तिजमा महिलाले। अब त्यसैले यसलाई हामीले त्यो रूपमा लिनुपर्छ र यो सशक्तिकरणको एउटा नमुना पनि हो। आज तिज कसरी मनाउँछन् भने तपाईँ यो के कुरा चाहिँ नि संस्कारी हो, के कुरा संस्कारी होइन भन्ने पनि समयअनुसारको हुन्छ। हेर्नुहोस्, समयअनुसारको कल्चर भनेकै तपाईँको जिन्दगीलाई त्यसले सजिलो बनाउनु पर्यो।
कल्चर भनेकै त्यही हो, फेरिँदै जान्छ।
तपाईँको जिन्दगीले त्यसलाई सजिलो बनाएको छैन अनि कल्चर जोगाउँछु भनेर हुन्छ? अब यहाँ आज उहाँहरूले साडी लाउनु भएको छ, मैले कुर्ता लगाएको छु, किन भन्दा बिहान म अर्को कार्यक्रममा पनि गएँ, मलाई अलिकति समय लाग्छ, बानी भएन, मैले यो लगाएर आएँ। यसको अर्थ मैले साडीलाई अपमान गरेको होइन।
तर उहाँहरू हरियोमा हुनुहुन्छ, तपाईँ रातैमा हुनुहुन्छ नि।
हो, मैले भन्न खोजेको कुरा के भने हाम्रो यङ जेनेरेसनलाई पनि तपाईँले आफ्नो कला संस्कृति साहित्यले उनीहरूको आजको समस्यालाई बुझ्न सक्दिनु पर्यो नि त। आजको समयका आजका उनका एजेन्डा बोल्यो, त्यो उसको साहित्य हो, उसको कला हो, उसको संस्कृति हो। तपाईँको समयको कुरा बोलेर उसलाई सुनाउन खोज्दाखेरि उसले किन सुन्छ, उसले किन मान्छ त्यो कुरो? त्यसैले हामीले पुस्ताको भिन्नता, पुस्तान्तरण भनेर हामी जे भन्छौँ नि, चाडबाड संस्कृतिमा पनि त्यो चाहिन्छ। जस्तो अहिले मञ्जलीजीले राख्नुभयो, मलाई भ्यालीमा एकदमै मनपर्ने कुरा के हो भन्दाखेरि हामी पनि +2 सकेर काठमाडौँ आयौँ। यो काठमाडौँमा चाहिँ सानो सानो छोराछोरीहरू दुवैले त्यो नेवारी बाजा बजाउँदै बजाउँदै धिमे बाजा बजाउँदै हिँडेको देख्छु कि म, होइन? अब तपाईँले चाहिँ अहिले सानैदेखि उनीहरूले चाहिँ त्यो आफ्नो कला संस्कृति त्यसमा हुर्काउनु भयो, उनीहरूले त्यसलाई सम्मान गर्छन्, के गर्छन्। त्यसैले मेरो चाहिँ यसमा के छ भने तिज पर्व फेरि पनि जिस्टमा यो विद्रोहकै पर्व हो र आज हामी जहाँ आइपुगेका छौँ त्यहाँ सेलिब्रेसन गर्छौँ। तपाईँ युनिभर्सिटीमा गएर तिजको शुभकामना दिनुहोस्। मैले अघिल्लो पटक तिजको एउटा शुभकामना दिन भनेको थिएँ। जसका नयाँ सम्बन्धहरू सुरु भएका छन् तपाईँहरूका सम्बन्ध स्थायी हुन्। जो जो चाहिँ एकदम अफेयरमा हुनुहुन्छ, पार्टनरप्रति एकदम इमान्दार भएर तपाईँहरूको जिन्दगी बितोस्। शिव र पार्वतीमा जे जे विभेदहरू हामीले देख्यौँ त्यो विभेद नभइकन तपाईँहरू अगाडि बढ्नुहोस् भनेको सिठी मारेर ताली लाउने हो त्यसो भए
यहाँ पनि सिटी जाओस् भन्ने।
है। त्यो अर्थमा मेरो चाहिँ नि मैले जोड्न खोजेको कुरा यति मात्रै हो कि कला साहित्य संस्कृति भन्ने कुरा सापेक्षतामा हुन्छ, उसले कति अपनाउने भन्ने कुरा र त्यो प्रत्येकले आफ्नो हो भन्ने कुरा अनुभूति गर्ने गरी हामीले गर्नुपर्छ। र तिज पर्व वर्षैभरि मनाउनुको अर्थ के हो भने फेरि अघि विधान सरले भनेकोमा जोडेँ, तिज पर्व वर्षैभरि मनाउने तर मुख्य तिज पर्वको सन्देशलाई वर्षैभरि कार्यान्वयन गर्ने, त्यसरी जाउँ। धन्यवाद।
तपाईँले भन्नुभएको कुरा एकदम राम्रो। एउटा सानो कुरा चाहिँ मैले थप्न चाहेँ। त्यसमा के थप्न चाहेँ भने नेपालमा जति पनि गाउँघरतिर अथवा सहरमा पनि सरकारी विद्यालयको 9 र 10 कक्षा हेर्नुभयो भने केटीहरूको सङ्ख्या धेरै, केटाहरूको सङ्ख्या थोरै, केटाहरू चाहिँ प्राइभेट स्कुलमा पठाइएका छन्। यो विभेद परिवारले नगरोस् भन्ने पनि हामी कामना गरौँ। यो सँगसँगै अब यो कल्चरको कुराहरूमा अहिले आउँला हामी, होइन। म अब अलिकति दोस्रो राउन्डको अन्तिम रूपमा चाहिँ म पहिलो राउन्डकै एन्सर आएन भन्नुभएको छ कमलाजीले, ल तपाईँले दिन खोज्नुभएको एन्सर भन्नुहोस् पहिला।
मेरो पहिलो राउन्डको एन्सरै आएको छैन। होइन, तपाईँले सञ्चारिकासँग जोडेर चाहिँ एकमुष्ट रूपमा चाहिँ आओस् भनेर भन्ने थियो।
हो, सञ्चारिका हो,
हामीले सरकारी स्तरमा यो चाहिँ निकालिरहेका छौँ भन्ने कुरालाई चाहिँ
अलि नजिक लैजानुहोस् त,
सञ्चारिका समूहले जति पनि पब्लिकेसनहरू गर्छ,
माइक ब्याट्री सक्यो।
यो दिएँ मैले, सञ्चारिका समूहले गर्ने प्रकाशनहरू जति छन् ती प्रकाशनमा नेपालका अरू संस्थागत सबै सूचनाहरूलाई, सबै तथ्याङ्कहरूलाई समेत लिएर सञ्चारिका समूहले प्रकाशन गर्यो भने एक द्वार प्रणाली जस्तो हुन्छ भन्ने मेरो भनाइ हो।
हो, तर त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी कोसिस पनि गर्दैछौँ। अघि मैले सडकदेखि सदनसम्म नेपालको परिप्रेक्ष्यमा चाहिँ हामीले कसरी चाहिँ कलम चलाएका थियौँ भन्ने कुरा केही उदाहरण दिएँ। त्यसैका सँगसँगै चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जस्तो अब सिडमा चाहिँ हामी रिपोर्ट पठाउने कुरामा हामी त्यहाँ छौँ।
अलि नजिक, अलि
बेजिङ 30+कोमा अस्ति भर्खर हामीले रिपोर्ट पठायौँ। यस्तै गरी अन्तर्राष्ट्रिय स्तरहरूमा पनि हामीले चाहिँ महिलाको समग्र महिलाको अवस्था चाहिँ कस्तो छ भनेर
यसको ब्याट्री गइरहेछ, त्यसले काम
ठिक छ, सुनिरहेछ।
अलि नजिक लैजानुहोस् त म्याडम।
सूचनाहरू दिन्छन् र ती सूचनाहरूको कहिलेकाहीँ इन्डिकेटरहरू, सूचकहरू बेग्ला बेग्लै पनि आउँछन्। युएन वुमनले एउटा भन्यो होइन, अथवा ओरेकले एउटा निकाल्यो होला, अस्मिताले अर्को निकाल्यो होला, हाम्रो पार्टीगत हिसाबमा हामीले सङ्कलन गरेका तथ्याङ्कहरूले बेग्लै खालका केही कुराहरू भन्लान् भने त्यस्तो अवस्था हुनुभन्दा यी सबैलाई एकै ठाउँमा राखेर कुन चाहिँ तथ्याङ्क राम्रो हो भन्ने कुरा गर्न सकियो र त्यसमा सञ्चारिकाले कन्ट्रिब्युट गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
हस्
महिलासँग सम्बन्धित तथ्याङ्कमा एकरूपता आउँछ नि, त्यो एकरूपता आओस् भन्न मात्रै खोजेँ मैले।
हस्, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी कोसिस पनि गरिरहेका छौँ, गर्छौँ। र अघि तपाईँले भनेको जस्तो चाहिँ सञ्चारिकाले गर्ने काममा चाहिँ त्यो हाम्रो एउटा जिम्मेवारी पनि हो। हामीले म सदस्य, सचिव, महासचिव, उपाध्यक्ष हुँदै म अहिले अध्यक्ष भएको पनि हो होइन। सञ्चारिकामा चाहिँ बिचमा 3 वर्ष हाम्रो अलिकति ग्याप भयो। त्यो कारणले त्यो समयमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी रिपोर्टहरू पठाउने ठाउँमा पनि अलिकति चुकेका छौँ। हाम्रो त्यो अलिकति त्यो समय त्यति राम्रो हुन सकेन। अब अहिले चाहिँ हामीले गर्ने कोसिस पनि गरेका छौँ। तपाईँले भनेको जस्तो तथ्य तथ्याङ्क फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अनुसन्धान गर्दाखेरि कतिमा गर्यो र कतिबाट चाहिँ परिणाम आयो भन्दाखेरि चाहिँ फरक फरकको फरक फरक पनि हुँदो रहेछ।
त्यसको
त्यसैले चाहिँ त्यसलाई चाहिँ आफ्नो एङ्गलले पनि हेर्नुपर्छ भन्ने जस्तो लाग्छ।
तर त्यसलाई भ्यालिडेट गर्ने एउटा तरिका छ, त्यो पनि गर्न सकिन्छ। मेरो हातमा एउटा चिट परेको छ,
हामीसँग अब प्यानलिस्टहरूलाई दिएको समय 10 मिनट बाँकी छ, त्यसो हुँदा मैले समय सूचक मात्रै गरेँ।
ल मेरो हातमा एउटा चिट परेको छ।
हस्।
त्यो चिटमा एउटा प्रश्न छ। त्यो प्रश्न के हो भने तीज बिस्तारै भड्किलो हुँदै गएको छ, यसले राष्ट्रिय रूपमा केही खर्चहरू पनि निम्त्याएको छ, जुन खर्च चाहिँ हामी आफू गर्न सक्दैनौँ, बाहिरबाट ल्याएर इम्पोर्ट गर्नुपर्ने विषयवस्तुहरू पनि छन्। यस्तो चिजलाई चाहिँ के गर्ने होला भन्ने कुरा छ। कल्पनाजी, म तपाईँले अलिकति एक शब्द बोल्नुहोस् भन्ने चाहन्छु यो बारेमा। तपाईँ एउटा पोलिटिकल पार्टीको केन्द्रीय सदस्य पनि भए हुनाले तीज भड्किलो हुँदै गएको छ, यसलाई कसरी चाहिँ गर्न सकिन्छ, त्यो प्रश्न सोध्ने प्राध्यापक डाक्टर ईश्वरी प्रसाद कडेरिया, बुद्धिजीवी
अर्को ग्रामीण र सहरी महिलाहरूको बिचमा के, ग्रामीण र सहरी महिला बिचमा पनि छ है, दुईवटा क्वेसन छ।
परिषदको केन्द्रीय सचिव। ओके,
हजुर, धन्यवाद। ग्रामीण क्षेत्र र सहरको तिजको कुरा गर्नुभएको छ। हामी चाहिँ गाउँमा चौतारामा मादल बजाएर नाचेर आएको होइन। अहिले सहरमा आउँदाखेरि यहाँ चाहिँ धेरै वर्ष भइसक्यो, हामी सम्पर्क मञ्चहरू, पार्टीका विभिन्न फोरमहरूमा त्यस्तो भड्किलो हाम्रो क्षेत्रबाट चाहिँ भएको छैन। बिचरा बल्ल बल्ल महिनाभरि काम गरेर, वर्षभरि काम गरेर आफ्नो थाप थलो छोडेर यहाँ दुःख गरेर बस्ने महिलाहरूलाई एक दिन पहिला पहिला हामी कलेजको यस्तो यस्तो कोठाहरूमा सानो सानो बजाएर गीत गाउँथ्यौँ, नाच्थ्यौँ। त्यसरी हामीले महिलाहरूलाई तिज मनाउने प्रेरणा दिएको छ। अहिले पनि पार्टीमा लागेको, सङ्गठनमा लागेको महिलाहरू त्यस्तो भड्किलै हुनुहुन्न। बिचरा जागिर खानुहुन्छ,
सकि नसकी दौडेर एकछिन एक दिन फुर्सद आफ्नो परिवार घर काठमाडौँको महँगीमा बसेर आफ्नो पर्वलाई आफ्नो संस्कृतिलाई जोगाउनलाई उहाँहरू एकछिन आउनुहुन्छ, 2 घन्टा 3 घन्टाको लागि समय निकालेर आउनुहुन्छ र दाजुभाइहरूले सहयोग गरेर एउटा सामान्य खालको तिज मनाउनुहुन्छ अहिलेको महिलाहरू। तर सहरमा केही देखिएको छ, महिलाहरूले धेरै ठुलो महँगोहरू होटलहरूमा रिजर्भ गरेर खाए अथवा ठुलो ठुलो होटलहरू बुकिङ गरेर खाए भन्ने देखिया छ। तर मलाई लागेको क्वेसन चाहिँ के हो भने, मलाई लागेको कुरा चाहिँ के हो भने हाम्रो दाजुभाइहरू वर्षैभरि त्यस्तो होटलहरू बुकिङ गरेर खानुहुन्छ, त्यसमा कहीँ पनि क्वेसन आउँदैन। तर त्यो महिलाहरूले एक दिन खाएको दरको चाहिँ सामाजिक सञ्जाल लगायत सबैतिर क्वेसन आउँछ र परिवर्तनसँगै महिलाले पनि अब आर्थिक रूपमा महिलाहरू सम्पन्न भए, होटलहरू बुकिङ गरेर खान सक्ने भए, त्यही भएर महिलाहरू पनि अब सशक्त भए भन्ने चाहिँ त्यो सिम्बोलिक पनि हो नि त, त्यसलाई पोजिटिभ रूपमा पनि हेरौँ जस्तो लाग्छ।
एक्ज्याक्टली अघि हाम्रो अनौपचारिक कुराकानीमा उहाँले भन्नुभएको यो राय उहाँकै मुखबाट निस्कोस् भनेर मैले अलिकति आउट अफ वे गएको, धन्यवाद छ कल्पनाजीलाई। अघि अब यसलाई हामीले कसरी कन्क्लुड गरौँ जस्तो लाग्छ भने यहाँहरूले एकदम छोटो एक एक मिनटमा टकटक उहाँले 10 मिनट भन्नुभएको पनि 2-4 मिनट गइसक्यो अघि। अब तीजलाई हाम्रो जीवन र यो राष्ट्रको समृद्धिका लागि हामी कसरी तीजको प्रयोग गर्न सक्छौँ, तपाईँबाट मञ्जना।
हस्, धन्यवाद। म छोटोमै भन्न चाहन्छु, एउटा चाहिँ अवेरनेस एकदमै जरुरी, त्यो चाहिँ हामी जस्तो अलिकति प्रगतिशील सङ्गठनहरूले, संस्थाहरूले चाहिँ अवेरनेस चलाउन जरुरी छ। किनभने इतिहास एकचोटि हामीले पल्टाएर हेऱ्यौँ भने समाज कहाँबाट सुरुवात भएको हो, इतिहास कहाँबाट सुरुवात भएको हो, चाडबाड र संस्कृति भनेको कहाँबाट सुरुवात हुन्छ, कहाँ पुग्छ भनेर हामीले देख्दा देख्दै पनि धेरै रूपान्तरण हुन्छ। त्यसकारण यसलाई चाहिँ पोजिटिभ रूपमा मात्रै लगाउँ, तडक भडकमा नलगाउँ भन्न चाहन्छु। दोस्रो चाहिँ यसलाई आर्थिक पक्षसँग मैले अघि पनि भनिसकेँ, आर्थिक पक्षसँग हामी समूहहरू छ हामीसँग, धेरै प्लेटफर्महरू हामीसँग छ, उत्पादनसँग जोडिने महिलाहरू हामीसँग छ। त्यसकारण यसलाई सिम्पल बनाउनको लागि हाम्रो यो जतिवटा प्लेटफर्महरू छ त्यहाँबाट सुरुवात गऱ्यौँ भने अरूले पनि यसलाई चाहिँ तडक भडकमा लाँदैन। रातो चाहिँ लाउनुपर्छ, किनभने यो क्रान्तिको पनि रङ हो, विद्रोहको रङ हो रातो बनाए चाहिँ, त्यसकारण रातो लाउन सकिन्छ र यसलाई चाहिँ राजनीतिक रूपमै यसलाई सकारात्मक बाटोमा लानुपर्छ। यसको लागि सचेतना ललितपुर महानगरपालिकाले चाहिँ महिला जबसम्म सचेत हुँदैन, विचारमा रूपान्तरण हुँदैन, जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुँदैन, तबसम्म डोमिनेट भइरहेको छ, हिंसामा परिरहन्छ। त्यसकारण यो अभियान मैले चलाइरहेको छु। यो चाहिँ हामीले समग्र देशभरि नै आत्मनिर्भर बनाउने, सांस्कृतिक रूपान्तरणमा लाने, सामाजिक रूपान्तरणमा लाने र राजनीतिक रूपमा नै सहभागिता गराउनेमा लग्यौँ भने परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। यो तीज पनि एउटा त्यो अभियानको चाहिँ एउटा कडी चाहिँ हो। त्यसकारण धन्यवाद।
रचना कमरेडको एकदम छोटोमा।
एकदम एकदम छोटोमा मैले चाहिँ यसलाई कसरी कन्क्लुड गर्न चाहेँ भने यो तीज पर्वको सन्दर्भमा अब योभन्दा बढी हामीले चर्चा गर्नु परेन। सुरुमा विधान सरले जे प्रश्न सोध्नु भएको थियो म त्यहीँ फर्किन्छु। धेरै उपलब्धि हासिल भइसक्यो जस्तो लाग्छ, असमानता के छ र जस्तो लाग्छ। संविधानमा चाहिँ नि अब त्यत्रो मौलिक हकमै महिलाका हक समेत भनेर व्यवस्था गरेर हामी आएछौँ होइन। तर के हुँदो रहेछ भन्दाखेरि त्यो ग्राम्सीको एउटा भाषा छ, प्यासिभ रेभोल्युसन भन्ने ग्राम्सीको एउटा शब्द भाषा छ र त्यसको खतरा जहिल्यै हुँदो रहेछ। हामीले 72 सालको संविधानले जे जे कुराको ग्यारेन्टी गर्यौँ, महिलाहरूमाथिको विभेद अन्त्य हुनुपर्छ, महिला भएकै कारणले केही कुरामा विभेद गर्न पाइँदैन भनेर जे व्यवस्था गर्यौँ त्यसले समाजलाई अलिअलि हल्लायो। किन हल्लायो भन्दाखेरि हिजो कतिपय कुराहरू सामान्य हुन्थ्यो नि त, अलिकति यसो महिलालाई जिस्काउने थोरै विभेद गर्ने कुरा सामान्य थियो। एउटा बिहा गर्यो, मन पर्यो, अर्को पनि ल्याइयो त अब दुइटालाई हेला नगरे भइहाल्यो भन्ने कुरा सामान्य थियो। त्यस पछाडि अब यसो जिस्किँदा जिस्किँदै कुनै घटना घट्छ त अब यस्तै हो पुरुष भन्ने खालको थियो। त्यस पछाडि सजिलै गरी चाहिँ नि आफ्नो वर्चस्व स्वीकार्थ्यो नि त, त्यो हिजो जे जुनको वर्चस्व थियो त्यसलाई सजिलै गरी। तर आजको अवस्थामा चाहिँ नि होइन, हामी पनि समान रहेछौँ भन्ने गरी बोल्न थालिसकेपछि कसै न कसैको इगोमा अलि हट भए जस्तो हुँदो रहेछ, कसै न कसैले हिजो प्राप्त गरेको कुरा केही खोसिए जस्तो हुँदो रहेछ। त्यो क्रान्ति पछाडि हुन्छ के, स्वाभाविक हिसाबले हुन्छ। त्यसैले आज हामी के देख्दैछौँ भने संसदमा धेरै कानुनहरूको संशोधनको कुरा आउँछ, विधेयकको कुरा आउँछ।
धेरै संशोधनको कुरा चाहिँ अहिले महिलासँग जोडिएका विषयहरू संशोधनको नाममा चर्चामा हुन्छन्। जस्तो बलात्कार सम्बन्धी कानुन तपाईँले हेर्नु हो भने कहिलेसम्म हदम्याद रहने भन्ने सन्दर्भको कुरा छ। विवाह गर्ने उमेरको कुरा चाहिँ नि अब परिवर्तन गर्नुपर्छ, अलिकति गाह्रो भयो, पहिल्यै मेच्योर भइसक्दा रहेछन् छोरीहरू, कहाँ त्यत्रो लामो समयसम्म राख्न सकिन्छ र, यो परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरा आउँदो रहेछ। अब यसो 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 भयो भने चाहिँ बहुविवाह भए पनि ठिकै छ नि त, मानिदिउँ न त भन्ने कुरा आउने रहेछ। यी सबै कुराहरू चर्चामा छन् र कुनै न कुनै हिसाबले औपचारिक हिसाबले संसदमा प्रवेश गर्न खोज्दैछन्। त्यसैले हामीले बुझ्ने कुरा के हो भन्दा हाम्रो कार्यभार सकिएको छ त विधान सर छैन नि त, हामी त अझै धेरै सचेत, अझै धेरै खबरदारी गर्नुपर्ने ठाउँमा रहेछौँ। त्यसैले यो तीज पर्व चाहिँ रमाउने, हाँस्ने, खेल्ने पर्वको रूपमा मात्रै होइन, हाम्रो आत्मसम्मान जोगाउने आन्दोलनको निरन्तरता र त्यो उपलब्धिलाई जोगाउने कुराको पनि हामीले हमेसा खबरदारी गर्नुपर्नेछ। त्यसले यी विषयहरू यो वर्षभरिका विषयहरू रहनेछन् र हामीले यो वर्ष संसदमा आउन खोजेका, अनेकौँ हिसाबले संशोधनमा आउन खोजेका यस्ता सबै कुराहरूका विरुद्धमा खबरदारी गर्नुपर्ने वर्षको रूपमा हामीले लिनुपर्दछ। सबैलाई म शुभकामना भन्न चाहन्छु, यसमा हामी खरो उत्रिनु पर्दछ।
धेरै धेरै धन्यवाद। रचनाजीले पनि भनिसक्नु भएको छ, अञ्जलीजीले पनि भनिसक्नु भएको छ। थोरै मात्रै मैले यसमा जोड्न चाहन्छु। जस्तो तीज चाहिँ हामीले मनाइरहँदाखेरि चाहिँ समग्रमा महिलाको मुद्दा चाहिँ हामीले एउटा 63 सालमा चाहिँ एउटा त्यो आन्दोलनले चाहिँ अलिकति केही उपलब्धि हासिल गर्न सकेको थियो भनेदेखि अहिले फेरि हामी चाहिँ पुरा नै त्यही उसमा चाहिँ गइरहेका छौँ। अब उमेर घटाउने हिसाबमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि सिडले नै उमेर घटाऊ भनेर सुझाव दिइसकेको छ र यहाँ पनि त्यो किसिमको पहल भएको छ। यो सरकारको कमी कमजोरी पनि हो, किनभने त्यसरी चाहिँ लबी गरेको छ। समग्रमा महिलाको मुद्दालाई चाहिँ हामीलाई पछाडि पार्न खोजेको हो। त्यसैले हामी चाहिँ तीजको नाममा होस् अथवा अरू नाममा होस्, जुनसुकै ठाउँमा पनि हामी जहाँ पनि जो जति हामी छौँ र पुरुषहरूलाई पनि भन्दैछु मैले, जसले चाहिँ समानताको कुरामा विश्वास गर्नुहुन्छ, महिला अधिकारमा विश्वास राख्नुहुन्छ, त्यो पुरुषहरूले पनि अवेर भएर अहिले चाहिँ त्यस्तो कानुन बन्नु हुँदैन। ती कानुनहरू बने भनेदेखि हामी चाहिँ फेरि त्यही पुरानै परिपाटीमा जान्छौँ, हामीलाई पुरानै महिलालाई चाहिँ त्यही अवस्थामा धकेल्न खोजिरहेको छ। त्यसको विरोध चाहिँ हामी सबैले गर्नुपर्छ र यदि समानतामा विश्वास गर्ने र सुशासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने हो भनेदेखि जहाँ महिला अधिकार चाहिँ स्थापित हुन सक्दैन, महिला समानता हुन सक्दैन, त्यहाँ चाहिँ विकास हुन सक्दैन। यो आवाज चाहिँ हामीले बुलन्द रूपमा चाहिँ लिएर जानुपर्छ। मैले यो तीजको शुभकामना चाहिँ सबैजनालाई त्यो हामी अगाडि बढौँ, छुटौँ, सडकदेखि सदनसम्म चाहिँ लागौँ भन्ने एकदमै आह्वान गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँहरू तिनैजना प्यानलिस्टहरूलाई। वास्तवमा जसरी समाज चल्दै जान्छ संस्कृति पनि त्यसै गरी निर्माण हुँदै जान्छ। नयाँ बनेका संस्कृतिलाई पनि हामीले नकार गर्न हुँदैन। तर खालि यति मात्रै भनौँ कि तीजले हामीलाई सामाजिक सांस्कृतिक मात्र नभएर विचारमा पनि रूपान्तरण गर्नका निमित्त सन्देश दियोस्। यति भन्दै सबै प्यानलिस्टहरूलाई हार्दिक आभार प्रकट गर्दै हामीलाई यो अवसर प्रदान गर्नुभयो महिला विभाग प्रमुख सृजना घिमिरेजीलाई पनि धन्यवाद भन्दै गीताजीलाई पनि धन्यवाद दिँदै यो छलफल यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार, धन्यवाद।